सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, 2078 वैशाख 21 गतेदेखि मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको विषयमा चाहिँ मैले हिजो मात्रै एउटा भिडियो बनाएर चाहिँ अपलोड गरेको छु। उक्त भिडियोमा चाहिँ मैले यो मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेड कस्तो खालको कम्पनी हो, उक्त कम्पनीको चाहिँ आइपिओमा चाहिँ ककसले कहाँ कहाँबाट चाहिँ आवेदन दिन मिल्छ अनि आइपिओ भर्दाखेरि चाहिँ के के कागजातहरू आवश्यक पर्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारीहरू उक्त भिडियोमा दिएको छु। उक्त भिडियोको लिङ्क चाहिँ हजुरहरूले तल डिस्क्रिप्सन र माथि आई बटनमा हेर्न सक्नुहुन्छ। त्यसका बावजुद पनि मैले अहिले यो फेरि महत्त्वपूर्ण भिडियो चाहिँ एउटा फेरि अर्को जानकारी लिएर हजुरहरूमा आज उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा अर्थात् सिन्धुपाल्चोकवासीका लागि चाहिँ आइपिओ निष्कासन गरी बिक्री खुला गरेको आइपिओका लागि चाहिँ सिन्धुपाल्चोक र काठमाडौँका विभिन्न स्थानहरूमा चाहिँ केन्द्र तोकिए तापनि कोरोना लकडाउनका कारणले गर्दाखेरि घरबाट बाहिर निस्कन नसकिने अवस्था भएका कारणले गर्दा आम लगानीकर्ताहरूको मनमा चाहिँ मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ भर्न नपाएर छुट्ने पो हो कि भन्ने एक खालको चाहिँ चिन्ताले सताएको हुनु स्वाभाविक हो। किनकि स्थानीय क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ जुन निष्कासन गरेको आइपिओ हुन्छ, उक्त आइपिओ चाहिँ सम्बन्धित जिल्ला र तोकेको केन्द्रमै गएर भर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा कोरोना लकडाउनका कारणले गर्दाखेरि चाहिँ घर बाहिर गएर आइपिओ भर्न सकिने र उक्त आइपिओमा चाहिँ आवेदन दिन सकिने चाहिँ सम्भावना नभएका कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ त्यो चिन्ता हुन स्वाभाविक हो। त्यसकारण साथीहरू, हजुरहरूले अब उक्त विषयमा चाहिँ चिन्ता नलिनुहोला, किनभने चाहिँ बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटलका अनुसार चाहिँ अब हजुरहरूले घरमै बसेर ई सेवाबाट नै यस मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सकिने व्यवस्था गरिएको छ। साथीहरू, ई सेवाबाट आइपिओ अप्लाई गर्नका निमित्त हजुरहरूसँग चाहिँ एउटा लगइन आइडी हुनुपर्ने हुन्छ ई सेवाको, र त्यसमा पर्याप्त रकम पनि हुनुपर्यो। हजुरले कति किताको लागि अप्लाई गर्नुहुन्छ त्यो रकम पनि हुनुपर्यो। त्यस्तै डिम्याट एकाउन्ट पनि अनिवार्य हुन्छ। त्यसपछि हजुरहरूले यहाँनिर एमबिजेसिएल लेखेको ठाउँमा यो देख्न सक्नुहुन्छ, मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेड हो। यहाँनिर गएर हजुरले यसको चाहिँ भ्यू डिटेल हेर्नुभयो भनेपछि यहाँ देख्न सक्नुहुन्छ यो आइपिओ मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको चाहिँ अब यहाँनिर यो यसको चाहिँ यो इस्यु म्यानेजर कुन हो, यसले चाहिँ कति पर युनिट चाहिँ कति प्राइस राखेको छ, न्यूनतम कति किता 50 किता भनेको छ, अधिकतम चाहिँ 400 कितासम्म राख्न सकिनेछ भनेको छ। त्यसकारण हजुरहरूले फेरि यहाँनिर एमबिजेसिएल लेखेकै ठाउँमा गएर क्लिक गर्नुहोला। त्यसपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ आइपिओ अफ मध्य भोटेकोसी जलविद्युत company limited local people for Sindhupalchok भनेको छ। सिन्धुपाल्चोकवासीले मात्रै भर्न पाउने, are you from Sindhupalchok district भनेको छ। अब यहाँनिर चाहिँ हजुरले क्लिक गर्नुभयो भनेपछि हजुरको अगाडि चाहिँ दुईवटा अप्सनहरू आउँछ, यस र नो दुईवटा अप्सन। अब हजुरहरू सिन्धुपाल्चोकवासी हो भनेपछि मात्रै भर्न पाउनुहुन्छ, यसमा यस क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले चाहिँ अब यहाँ सम्पूर्ण यो तल देखाइएको यो सारा डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ आफ्नो चाहिँ गाउँपालिका हो अथवा नगरपालिका के हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर भोटेकोसी गाउँपालिका राखेँ। त्यसपछि हजुरले यसमा वार्ड नम्बर भनेको छ, अब कुन वडा हो हजुरको त्यो सेलेक्ट गर्नुहोला। त्यो गरिसकेपछि अब साथीहरू, मेरो घर चाहिँ अब त्यहाँ सिन्धुपाल्चोकमा होइन, त्यस कारणले मैले सिकाउनलाई मात्रै यो भिडियो बनाएको कारणले गर्दाखेरि यहाँनिर हजुरहरूको एकदम रियल एड्रेस राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले बिओआइडी नम्बर, आफ्नो डिम्याट एकाउन्ट नम्बर राख्नुहोला यहाँनिर। त्यस्तै हजुरको फुल नेम, आफ्नो नाम राख्नुहोला। त्यसपछि हजुरहरूले मोबाइल नम्बर भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ, यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यस्तै सिटिजनसिप नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर राख्नुहोला। यदि चाहिँ बच्चाको हकमा हो, नाबालकको हकमा हो भनेपछि उसको बर्थ सर्टिफिकेट नम्बर राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला। त्यसपछि हजुरहरूले यहाँनिर फादर्स नेम भनेको छ त्यो राख्नुहोला, ग्रान्ड फादर्स नेम बाजेको नाम राख्नुहोला। त्यसपछि अब यो गार्जियन नेम भनेको छ, यो चाहिँ नाबालक बच्चाको हकमा चाहिँ उसको गार्जियनको नाम राख्नुहोला। त्यसपछि गार्जियन सिटिजनसिप नम्बर भनेको छ, त्यही नाबालकको हकमा चाहिँ गार्जियनको सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हस्बेन्ड वाइफको राख्नुहोला। त्यसपछि यहाँनिर अप्लाइड सेयर, अब हजुरहरूले कति किता चाहिँ अप्लाई गर्नुहुन्छ त्यो अप्लाई किता सङ्ख्या चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अप्लाइड किता सङ्ख्या राखिसकेपछि हजुरले यहाँ रिफन्ड एमाउन्ट भनेको छ। अब यहाँनिर हजुरलाई यदि यो यस कम्पनीको आइपिओ परेन भने कुन माध्यमबाट हजुरले चाहिँ यो पैसा चाहिँ ब्याक चाहनुहुन्छ, रिटर्न ब्याक चाहनुहुन्छ, जस्तै ई सेवा र ब्याङ्क कुनमा चाहनुहुन्छ। जस्तो यहाँनिर ई सेवा टाइप गर्नुभयो भनेपछि अब ई सेवा आइडी राख्नुपर्ने हुन्छ। बैंक राख्नुभयो भने बैंकको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। त्यस्तै मुनि चाहिँ एमाउन्ट भनेको छ, यो चाहिँ हजुरले अप्लाई गरेको किताको एमाउन्ट आफै आउँछ यहाँनिर। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर प्रोसिडमा गएर क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा गएर क्लिक गर्नुभयो भने हजुरको अगाडि चाहिँ एउटा नयाँ इन्टरफेस आउँछ। अब यहाँनिर मैले प्रोसिड गर्न मिलेन, हजुरको अगाडि चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। माथिको डिटेलहरू सबै ठिक छ भनेर त्यहाँनिर गएर चाहिँ हजुरहरूले कन्फर्म गर्नुहोला। साथीहरू, हजुरहरूले पनि चाहिँ ई सेवा मार्फत चाहिँ यसरी नै चाहिँ आइपिओमा आवेदन दिनुहोला। यस आइपिओमा अप्लाई गर्नुहुने सिन्धुपाल्चोक जिल्लावासी यहाँहरू सबैको दिन शुभ रहोस्। आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।